जय गोर्खा सम्पूर्ण गोर्खे जातिलाई। गोर्खा गौरव संस्थानको पहलमा हुन गइरहेको 2080 सालको पहिलो वैशाखको छोटो कार्यक्रम तपाईँहरू समक्ष म भन्न गइरहेको छु। 13 अप्रेल कालिम्पोङको मेन रोडमा 6 बजी बेलुकी हामी एउटा सांस्कृतिक कार्यक्रम गर्न गइरहेको छौँ, जसमा म सम्पूर्ण हाम्रो गोर्खे जातिलाई, गोर्खे अभिभावकलाई, गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई सो कार्यक्रममा उपस्थित भइदिनु हुन अगावै निवेदन गर्दै 14 अप्रेल पहिलो वैशाखको दिन 9:30 बजे हामी कालिम्पोङको मेला ग्राउन्डमा भेला हुनेछौँ। त्यसरी नै हामी लगभग 10:15मा जम्मा भइसकेर हामी हाम्रो शोभायात्रा आरम्भ गर्नेछौँ र शोभायात्रा गर्दाखेरि हामी मेला ग्राउन्डदेखि थानडाँडा हुँदै डम्बर चोक, 10 माइल फाटकदेखि घुमेर हामी बागधारा हुँदै फेरि कालिम्पोङमा हामी हाम्रो शोभायात्राको अन्त गर्नेछौँ र शोभायात्रा पश्चात हामी केही सांस्कृतिक कार्यक्रमहरू पनि मेलाटारमा प्रदर्शन गर्नेछौँ र जति पनि यस सांस्कृतिक कार्यक्रममा भाग लिन चाहनुहुन्छ, हामी सम्पूर्णलाई हामीसँग सम्पर्क गर्न हुन भनी पनि अनुरोध गर्छौँ। र यो अनुरोधसँगै म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि हामीले हाम्रो गोर्खा अभिभावकले सम्पूर्ण नानीहरूलाई बुझाउनु पर्यो पहिलो वैशाख के हो र सम्पूर्ण नानीहरूले पनि आफ्नो साथीभाइहरूसँग बात गर्दाखेरि पहिलो वैशाख किन, यसको महत्त्वबारे छलफल गर्नु पर्यो। र यद्यपि तपाईँहरू गाउँ बस्तीमा पनि जहाँ चिया पसलमा चिया गफ गर्नुहुन्छ, त्यति बेला पनि यो पहिलो वैशाख किन भन्ने सबैसँग छिनोफाना छलफल गर्नुभयो भनेदेखि सायद सबैले यो कुरालाई राम्रोसँग बुझ्नेछ। र गोर्खा गौरव संस्थानको तर्फबाट म सम्पूर्णलाई पहिलो वैशाखको दिन 14 अप्रेल अनि 13 अप्रेलको दिन उपस्थित भइदिन हुन नम्र नम्र निवेदन गर्दछु। जय गोर्खा।